विगतमा आगो लागेकै छ प्रत्येक वर्ष। गत वर्ष म आइसकेपछि चाहिँ त्यो आगो कम दुई ठाउँमा लागेको थियो, त्योभन्दा बढी लागेन। गत वर्ष प्रत्येक वर्ष लाग्छ।
हानि नोक्सानी?
हानि नोक्सानी चाहिँ साना बोट बिरुवाहरू छन्, अब नै हो। अब हजुर हजुर, नोक्सानी त छ,
साना बोट बिरुवा, चराचुरुङ्गी आदि चिजमा, वन्यजन्तुमा नोक्सानी अथवा हानि नोक्सानी भएकै छ।
भएकै छ।
हावाहुरी लाग्ने बेला हो र खडेरी छ जताकतै। अब पानीका मुहानहरू पनि सुक्ने, खोला नालाहरू पनि सुक्खा रहने अवस्था छ र वनमा आगो लाग्ने, डढेलो लाग्ने पनि यो मौसम हो। अब डढेलो वनमा सधैँ लाग्ने गर्दछ, कसरी लाग्छ वनमा आगो?
वनमा आगो यहाँका उपभोक्ताहरूले सुरुमा त यो सलाई लाइटर लिएर जुन चरीचरण गर्नेमा हुनुहुन्छ, त्यहाँहरूले चरीचरणको शिकार माध्यमबाट, एउटा शिकार खेल्ने माध्यमबाट, एउटा यो अहिले फेरि यति जोखिम 7 नम्बर यो नवशान्ति स्वर्गद्वारी अनि कर्रीको यो क्षेत्र एकदम जोखिम ठाउँ, यहाँनिर त्यो बस नाइट बसहरू आएर रुक्ने अनि त्यहाँनिर चुरोट पिसाब फेर्ने, त्यसपछि चुरोट खाने सिस्टम छ। त्यसले एकदमै भयाभर निप्टाएको छ।
वन, वन्यजन्तु र जैविक विविधताको पहिचान, प्रकृति बचाउने हाम्रो अभियान। नमस्कार, सिधापत्र अनलाइन टेलिभिजनको सिधा संवादमा यहाँलाई स्वागत गर्दछु। म भानु जोशी। हामी यो कार्यक्रममा विभिन्न क्षेत्रका व्यक्तित्वहरू निम्त्याउने गर्दछौँ र समसामयिक विषयवस्तुमा संवाद गर्ने गर्दछौँ। यति बेलाको संवाद हामी निरन्तर रहेका छौँ सामुदायिक वनतर्फ। वनमा लाग्ने आगो, जसलाई हामी डढेलो भन्ने गर्दछौँ, कसरी वनमा आगो लाग्छ, यसलाई नियन्त्रण गर्न के गर्नुपर्छ र आगो लागिसकेपछि सामुदायिक वनको भूमिका के रहन्छ र यसका अतिरिक्त सामुदायिक वनले वनभित्र र समुदायमा गरेका कामहरू के कस्ता रहेका छन्, यही सेरोफेरोमा आजको संवाद केन्द्रित राख्छौँ, जसका लागि हामीले कार्यक्रममा निम्त्याएका छौँ दाङ देउखुरीको लमही नगरपालिका वडा नम्बर 7 हसनापुर स्थित नवशान्ति सामुदायिक वन उपभोक्ता समूहका अध्यक्ष ध्रुव बहादुर चौधरी। सुरु गरौँ उहाँसँगको संवाद। कार्यक्रममा यहाँलाई स्वागत छ ध्रुवजी।
नमस्कार।
कहिलेदेखि यो नवशान्ति सामुदायिक वनको अध्यक्षमा नेतृत्व गरिराख्नु भएको छ?
मेरो चाहिँ अहिले एक कार्यकाल खाएर दोस्रो कार्यकालको हो।
दोस्रो कार्यकालमा हुनुहुन्छ।
हजुर,
कस्तो लाग्यो त अब यो वनमा, सामुदायिक वनमा, संरक्षण क्षेत्रमा काम गर्दा?
काम गर्दा एकदमै राम्रो पनि छ र अप्ठ्यारो पनि छ यसमा।
अप्ठ्यारो पनि छ, चुनौती पनि छ।
हजुर,
चुनौती के के देखा परे यहाँको?
चुनौती अब यहाँ विभिन्न किसिमका मानिसहरू छन् होइन, हाम्रा उपभोक्ताहरू, त्यहाँहरू अब साल जस्तो रुख पनि काट्नुहुन्छ त्यहाँ। अब घाँस
को
काट्ने न्युमा त्यहाँहरूले साल जस्तो पनि घाँसमा परिणत गर्नुहुन्छ, दाउरामा परिणत गर्नुहुन्छ होइन। विभिन्न जातका काठ दाउराहरू अब निकालिदिनुहुन्छ। अब यो किसिमले जोखिम चुनौती त छ,
चुनौती छ, अवसर पनि छ फेरि।
अवसर पनि छ।
अब यहाँले सामुदायिक वनमा नेतृत्व गरेपछि संरक्षण, सम्वर्धन र सदुपयोग गर्नुपर्छ वनलाई, र संरक्षणको पाटो कसरी के के गर्नुभयो वनमा?
संरक्षणको पाटोमा म आइसकेपछि विभिन्न किसिमका कामहरू भएका छन्। जुन वन फरानी, जुन झाडी सरसफाइदेखि लिएर नराम्रा रुखहरू हटाइने र राम्रो रुखलाई राखेर सम्वर्धन गर्ने काम भइराखेको छ।
भइरहेको छ। वृक्षारोपणको आवश्यकता छैन, प्राकृतिक वन हो।
वृक्षारोपणको आवश्यकता छ। हामी आउने दिनमा त्यसलाई योजना पङ्क्तिमा राखेका छौँ र अहिले हामीसँग 20औं वर्ष अगाडि रोपेका चिसौका काठहरू सुकेर गइराखेको छ। त्यस ठाउँमा हामीले एउटा बिरुवा रोप्ने कार्यक्रम छ। त्यो हामी अब आउने दिनमा 10 हेक्टर जमिनमा वृक्षारोपण रोप्ने कार्यक्रम छ।
वृक्षारोपण गर्ने कार्यक्रम,
त्यसदेखि लिएर खाली जमिनमा आँप र फलफुलका जातहरू रोप्ने छ। अनि घाँस जुन वनमा धेरै क्षति गर्ने खालका उपभोक्ताहरूको लागि घाँस रोप्ने कार्यक्रम पनि छ। घाँसले वनलाई जोगाउने छ भन्ने आश पनि छ।
घाँस रोपण, बोट बिरुवा र वृक्षारोपणको कार्यक्रम पनि छ भन्नुभएको छ।
हजुर।
अब यहाँले समुदायमा पनि सामुदायिक वनको तर्फबाट जस्तै शिक्षा, स्वास्थ्य, बाटोघाटो, सिँचाइ, विद्युत आदि चिजमा लगानी लागेको छ वनले?
वनले अहिले म आइसकेपछि चाहिँ त्यस्तो काम चाहिँ भएको छैन। पहिला चाहिँ 5वटा बोर्डिङ गाडिसकेको छ सिँचाइमा।
सिँचाइमा
त्यसदेखि लिएर बोट बिरुवा पनि रोपेका पनि छ। र अहिले तत्कालै हेर्न सक्नुहुन्छ यहाँनिरको जङ्गल पनि डाँडा, खुल्ला डाँडा पनि अहिले हरियाली भइसकेको अवस्था छ।
हरियाली भएको छ। अब उपभोक्ताहरूले के पनि भन्छन् भने अब हामीले संरक्षण मात्रै गर्ने हो र सदुपयोग पनि गर्नुपर्छ, वन पैदावार पनि सहज रूपमा प्राप्त गर्नुपर्छ भनेर उपभोक्ताहरूले आवाज उठाउने गर्दछन्। सदुपयोगको पाटो के कस्तो छ, वन पैदावारहरू वितरण प्रणाली भएको छ कि छैन अथवा वितरणमुखी वन पैदावार भएको छ कि छैन?
वितरणमुखी वन पैदावार भएको छ। त्यो हामीले फर्म मार्फत, विज्ञापन मार्फत मागेका छौँ। उहाँहरूले मागे जति काठो उपलब्ध गराएका छौँ। त्यसपछि नलगेको काठहरू हामी ठेकदार मार्फत बेच्ने काम भएको छ।
अब यसरी सदुपयोगको पाटो पनि अब उपभोक्ताहरूलाई वन पैदावार दिने काम भएको छ। अब यो यहाँलाई पनि जानकारी छ, यो हावाहुरी लाग्ने बेला हो र खडेरी छ जताकतै। अब पानीका मुहानहरू पनि सुक्ने, खोला नालाहरू पनि सुक्खा रहने अवस्था छ र वनमा आगो लाग्ने, डढेलो लाग्ने पनि यो मौसम हो। अब डढेलो वनमा सधैँ लाग्ने गर्दछ, कसरी लाग्छ वनमा आगो?
वनमा आगो यहाँका उपभोक्ताहरूले सुरुमा त यो सलाई लाइटर लिएर जुन चरीचरण गर्नेमा हुनुहुन्छ, त्यहाँहरूले चरीचरणको शिकार माध्यमबाट, एउटा शिकार खेल्ने माध्यमबाट एउटा यो अहिले फेरि यति जोखिम 7 नम्बर यो नवशान्ति स्वर्गद्वारी अनि कर्रीको यो क्षेत्र एकदम जोखिम ठाउँ, यहाँनिर त्यो बस, नाइट बसहरू आएर रुक्ने अनि त्यहाँनिर चुरोट पिसाब फेर्ने, त्यसपछि चुरोट खाने सिस्टम छ। त्यसले एकदमै भयाभर निप्टाएको छ।
अब यो बीचमा सचेतनाका कामहरू गर्नुभएको छैन अथवा चेक पोइन्टमा, सम्बन्धित चेक पोइन्टमा गएर त्यहाँबाट बसहरू इन्ट्री हुने क्रममा वन क्षेत्रमा रोक्न त रोक्नु होला, तर वन क्षेत्रमा सलाई लाइटर, चुरोट बिडी जस्ता चिजवस्तुहरूको प्रयोग गर्न जसरी राष्ट्रिय निकुञ्जमा आर्मीको चेक पोइन्ट आउँछ, त्यहाँ फोहोर मैला नगर्नु होला भनेर गाडी स्टाफले नै सचेतना गरिरहेको अवस्था रहन्छ। त्यसरी नै यो सामुदायिक वनमा यो खडेरी अवस्थामा कसैले पनि चुरोट बिडी खैनी के अरे चुरोट बिडी, सलाई लाइटर जस्ता चिज प्रचलित चिज वस्तुहरूको प्रयोग नगर्नुहोला भनेर सम्बन्धित चेक पोइन्टमा प्रहरीको त्यहाँ गएर एउटा सचेतना फैलाउने काम समूहको तर्फबाट गर्न आवश्यक ठान्नुहुन्छ कि त्यस्तो भएको छ कि छैन?
त्यो चाहिँ एकदमै आवश्यक हो। हामीले चाहिँ यहाँनिर गाईबस्तु चराउने लग्ने उपभोक्ताहरूलाई सलाई लाइटर नलग्नुहोस् भन्ने काम चाहिँ भएको छ हाम्रो वनको तर्फबाट। र पहिलाको दिनमा गत वर्षको समयमा हामीहरू जुन यात्रुवाहक बसहरू रोकिने, त्यस रोकेर चुरोट खाने अनि त्यहाँ दिसा पिसाब गर्ने, न्युमा चुरोट खाने प्रविधि छ। त्यसलाई फेरि सब डिभिजन, डिभिजन वनले एउटा कार्यक्रम गरेको थियो र त्यो गत वर्ष एकदमै कम भएको छ।
कम भएको छ, जस घट्दो क्रममा छ।
अहिले हजुर, यो वर्ष अब डिभिजन र सब डिभिजनको योजना के छ, हाम्रो वनको तर्फबाट त एकदमै हुन्छ।
यो वर्ष पनि गर्नुहुन्छ?
डिभिजन वनको अब आफ्नो किसिमको योजना होला, त्यो किसिमको योजना पहिलाभन्दा पनि अझ राम्रो हुनुपर्छ।
अब एउटा त सचेतनाका कुराहरू उपभोक्ताभित्र अथवा गाडीका यात्रुहरूलाई सचेतना दिएर वन डढेलोको रोकथाम गर्न सकिने भयो। अर्को भन्छ नि समय समयमा अग्निरेखाहरूको निर्माण गर्ने, अग्निरेखाको सफाइ गर्ने, छिमेकी वनबाट सर्न नदिने अथवा चुरेबाट आउन नदिने, यो कार्यक्रम अन्तर्गत यसपालि के के कामहरू भएका छन्?
अहिले तत्कालै भएको छैन। हामी चाहिँ हाम्रो वनले चाहिँ निर्णय गरिसकेको छ कार्य समितिले। हामी चाहिँ अब तत्कालै अब सुरु गर्छौँ अग्निरेखा कोर्ने काम। त्यसपछि 15-20 जनाको युवा टोली लगाएर आपतकालीन समयमा परिचालन गर्ने काम पनि सुरु गर्छौँ। त्यस पनि निर्णय गरेका छौँ।
निर्णय गर्नुभएको छ, त्यो निर्णयलाई कार्यान्वयन गर्नुहुन्छ। यहाँहरूले मानौ कि प्रचार प्रसार पनि गर्नुभयो, जनचेतना अभिवृद्धि गर्ने समुदायमा, सामुदायिक वनका उपभोक्ताभित्र अथवा आम यात्रुहरूलाई पनि जानकारी गराउनु भयो, अग्निरेखाको पनि निर्माण गर्नुभयो। यति गर्दा गर्दै पनि वनमा आगो लागिहाल्यो। यसको पूर्व तयारी के छ? लागेपछिको तयारी?
लागिसकेपछि अब हामी चाहिँ अब त्यसको लागि हाम्रो गाउँ नै उपभोक्ता नै जानुहुन्छ अब निभाउनलाई। अब निभाउनको लागि दुई चारवटा चाहिँ जकेट छ फायर लाइनको। त्यो आगो लागिसकेपछि अब त्यो नहोस् भन्नुको लागि 4-5वटा तिनी निभाउन सक्ने, त्यो सोर्न सक्ने तिनी सामग्रीहरू छन्, यिनीहरू छन् हाम्रो वनमा। हामी त्यसैको युज गर्छौँ, नभए प्राकृतिक त्यसलाई खेरखार पारेर त्यसलाई नै।
उपभोक्ताहरू परिचालित गर्दा आगो लाग्ने बेला कतिको साथ सहयोग दिने गरिरहेछन् र उपभोक्ताहरूलाई पनि सचेतना गर्नुभएको छ कि छैन? अब आगो लाग्ने बेला भएको छ, जति बेला पनि आगो निभाउन हामी जानुपर्छ भनेर त्यस्तो खबर गर्ने संयन्त्र तयार भएको छ कि छैन?
संयन्त्र चाहिँ 10 देखि 15 जनाको युवाको एउटा टोली छ। त्यसले जहाँसुकै यो नवशान्तिमा मात्र होइन, स्वर्गद्वारी यावत ठाउँमा यो छिमेकी वनमा लागे पनि त्यहाँहरू दगुर्न तयार छन्, तैनात छन्। र त्यसपछि भएन भनेपछि गाउँका हाम्रा उपभोक्ताहरू एकदमै सहयोग गर्छन्।
विगतमा आगो लाग्यो कि लागेन? आगो लाग्या भएपछि के कस्तो हानि नोक्सानी भयो?
विगतमा आगो लागेकै छ प्रत्येक वर्ष। गत वर्ष म आइसकेपछि चाहिँ त्यो आगो कम दुई ठाउँमा लागेको थियो, त्योभन्दा बढी लागेन। गत वर्ष प्रत्येक वर्ष लाग्छ।
हानि नोक्सानी?
हानि नोक्सानी चाहिँ साना बोट बिरुवाहरू छन्, अब नै हो। अब हजुर हजुर नोक्सानी चाहिँ छ,
साना बोट बिरुवा, चराचुरुङ्गी यी आदि चिजमा, वन्यजन्तुमा नोक्सानी अथवा हानि नोक्सानी भएकै छ।
त भएकै छ।
हामीसित छलफलका विषयवस्तुहरू थिए, समय सकिएको सङ्केत प्राप्त भएको छ। अन्तमा यही सेरोफेरोमा रहेर हामी मार्फत हाम्रो दर्शकलाई, आम उपभोक्तालाई केही भन्नु छ यहाँको?
म मेरो उपभोक्ताहरूलाई के भन्न चाहन्छु भनेपछि अब यस माध्यमबाट जुन चरीचरण गर्न जाँदा होस् या वन जङ्गल पस्दाखेरि ज्वलन्त चिजहरू नलगिदिनु हुन अनुरोध गर्न चाहन्छु। र ज्वलन्त चिजलाई कसैले पनि देख्छ भनेपछि त्यहाँहरूलाई सम्झाइदिन अनुरोध गर्न चाहन्छु।
आफ्नो व्यस्त समयका बावजुद कार्यक्रममा सहभागी भई आफ्नो विचार राखिदिनु भएको छ। समय र संवादका लागि धन्यवाद।
धन्यवाद।
आजको संवाद यही सकिन्छ। हामीलाई हाम्रो फेसबुक पेज, युट्युब र वेबसाइटबाट पनि हेर्न सक्नुहुनेछ। वेबसाइटका लागि www.sidhapatra.com login गरी विश्वको जुनसुकै कुनाबाट पनि हामीलाई हेर्न सक्नुहुनेछ। हामी यस्तै कार्यक्रमका साथमा उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि सहकर्मी मित्र मेघमान बुढाका साथमा भानु जोशी पनि आज्ञा चाहन्छु। सिधापत्र अनलाइन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।